यो आकाशवाणी हो। अब समाचार मनिषा छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। भारतले पश्चिम बंगालको घटनाक्रमबारे बंगलादेशका अधिकारीहरूका टिप्पणीहरू खारेज गरिदिएको छ। आज गुड फ्राइडेको अवसरमा मानिसहरूले प्रभु यीशु ख्रीष्टको बलिदानको स्मरण गरिरहेका छन्। युनेस्को विश्व स्मृति रेजिस्टारमा गीता र नाट्यशास्त्रलाई समावेश गरिएको छ। नेपालको घरेलु बजारमा सुनको मूल्य 3600 प्रति तोला बढ़ेर अहिलेसम्मको उच्चतम स्तरमा पुगेको छ। र आज विश्व विरासत दिवस हो। अब समाचार विस्तारमा। आज गुड फ्राइडे, यो दिन प्रभु यीशु ख्रीष्टलाई क्रूसमा टांगिएको सम्झनामा मनाइन्छ। यस दिन प्रभु यीशुले मानिसलाई पापबाट मुक्त गर्न आफ्नो जीवन बलिदान गर्नुभएको थियो। गुड फ्राइडेमा मानिसहरूले मानवता र आपसी भाइचारालाई बलियो बनाउने प्रतिज्ञा लिँदछन्। प्रधानमन्त्री नरेन्द्र मोदीले गुड फ्राइडेको दिन प्रभु यीशु ख्रीष्टको बलिदानलाई स्मरण गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले यस दिनले हामीलाई प्रेम, करूणा, दया र उदारताको प्रेरणा दिँदछ भनी बताउनु भएको छ। भारतले पश्चिम बंगालको घटनाक्रममा बंगलादेशका अधिकारीहरूको टिप्पणीहरूलाई खारेज गरेको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भन्नुभयो, यस्ता टिप्पणीहरू बंगलादेशमा अल्पसंख्यकहरूको उत्पीड़नमा भारतको चिन्ताको अनुरूप अभिव्यक्तिको छल कपटपूर्ण प्रयास हो। उहाँले बंगलादेशमा अल्पसंख्यकहरूको उत्पीड़न गर्ने अपराधीहरू अहिले पनि खुल्ला रूपमा घुमिरहेको बताउनुभयो। बंगलादेशले अनुचित टिप्पणीहरू गर्नुको सट्टा अल्पसंख्यकहरूका अधिकारहरूको रक्षामा ध्यान केन्द्रित गर्नुपर्ने जयसवालले बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले युनेस्को विश्व स्मृति रेजिस्टारमा गीता र नाट्यशास्त्रलाई समावेश गरिएकोमा प्रशंसा गर्नुभएको छ। सामाजिक सञ्जालमा एक पोस्टमा श्री मोदीले भन्नुभयो कि यो भारतको शाश्वत ज्ञान र समृद्ध संस्कृतिको वैश्विक मान्यता हो। उहाँले भन्नुभयो कि गीता र नाट्यशास्त्रले शताब्दीदेखि सभ्यता र चेतनालाई पोषण गरेको छ र तिनीहरूको अन्तर्दृष्टिले विश्वलाई प्रेरित गरिरहेको छ।
इस ऐतिहासिक उपलब्धि के साथ UNESCO memory of the world register में अब कुल 14 भारतीय ग्रंथ हो गए हैं। उत्कृष्ट मूल्यों वाली दस्तावेजी विरासत को संरक्षित करने की ये एक वैश्विक पहल है। श्रीमद् भगवद गीता और भरत मुनि के नाट्यशास्त्र को ऋग्वेद, शांतिनाथ चैत्र और गिलगित पांडुलिपि के साथ सूची में शामिल किया गया है।
आज विश्व विरासत दिवस हो। यसलाई अन्तर्राष्ट्रिय स्मारक अनि धरोहर स्थल दिवस पनि भनिन्छ। यस वर्षको थीम रहेको छ विरासत स्थलहरूमा आपदा अनि संघर्षको संकट। यो दिवस सांस्कृतिक अनि प्राकृतिक धरोहरहरूको सम्मान अनि संरक्षणको निम्ति प्रत्येक वर्ष 18 अप्रेलमा मनाइने गरिन्छ। भारतीय पुरातत्व सर्वेक्षणले आज देशको सबै संरक्षित स्मारकहरूमा निशुल्क प्रवेश दिने घोषणा गरेको छ। पूर्व केन्द्रीय मन्त्री तथा भाजपा नेता अनुराग ठाकुरले नेशनल हेराल्ड मामिलालाई लिएर कांग्रेस पार्टीमाथि निशाना बनाउनु भएको छ। यस विषयमा नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उहाँले नेशनल हेराल्डको नाम सुनेपछि कांग्रेसको सम्पूर्ण प्रणालीमा सनसनी फैलिएको बताउनुभयो। श्री अनुराग ठाकुरले भन्नुभयो कि कांग्रेस आफूलाई पुनः स्थापित गर्ने प्रयासमा निरन्तर असफल भइरहेको छ।
कांग्रेस पार्टी बार बार लॉन्च करने का प्रयास करती है और बार बार विफल भी होता है। और नेशनल हेराल्ड का नाम सुनते ही आज कांग्रेस पार्टी के पूरे इकोसिस्टम में सेंसेशन होने लगते हैं और ऐसे सेंसेशन होने लाजमी भी हैं, क्योंकि पकड़े जो गए हैं चोरी करते हुए।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज नवौं सिख गुरू गुरू तेग बहादुरलाई उहाँको प्रकाश पर्वको अवसरमा श्रद्धाञ्जली अर्पित गर्नुभएको छ। एउटा सोशल मीडिया पोस्टमा उहाँले गुरू तेग बहादुरलाई देशको सबैभन्दा महान आध्यात्मिक पथ प्रदर्शकहरूमध्ये एक बताउनुभयो। श्री मोदीले भन्नुभयो कि गुरू तेग बहादुरको जीवन साहस अनि करूणामय सेवाको प्रतीक हो। उहाँले भन्नुभयो, गुरू तेग बहादुर अन्याय विरूद्ध आफ्नो लड़ाईमा अडिग थिए।
सर्वोच्च न्यायालयले केन्द्र सरकारको यस आश्वासनलाई रेकर्ड गरेको छ कि आगामी सुनवाईसम्म वक्फ बोर्ड तथा केन्द्रीय वक्फ परिषदमा वक्फ संशोधन अधिनियम 2025 अनुसार कुनै पनि नयाँ नियुक्ति गरिने छैन। धर्मार्थ कार्यहरूका लागि वक्फलाई प्राप्त धन दान राशिको प्रबन्धन वक्फ अधिनियम अनुसार सञ्चालित हुँदछ।
मुख्य न्यायाधीश संजीव खन्ना, न्यायमूर्ति संजय कुमार और केवी विश्वनाथ की पीठ के समक्ष महाधिवक्ता तुषार मेहता ने कहा कि उपयोगकर्ता द्वारा वक्फ संपत्तियों सहित मौजूदा वक्फ संपत्तियों की स्थिति में फिलहाल कोई बदलाव नहीं किया जाएगा। न्यायालय ने केंद्र को वक्फ अधिनियम 1995 में हाल ही में किए गए संशोधनों की संवैधानिक वैधता को चुनौती देने वाली और रोक लगाने की मांग करने वाली याचिकाओं पर 7 दिन के भीतर अपना जवाब दाखिल करने का निर्देश दिया।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarseoङलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। कलकत्ता उच्च न्यायालयले वक्फ संशोधन अधिनियमको विरूद्धमा मुर्शिदाबादमा भएको हिंसाको राष्ट्रिय अन्वेषण अभिकरणबाट जाँच गराउनसित सम्बन्धित याचिकालाई खारेज गरेको छ। राज्य विधानसभामा विपक्षी नेता शुभेन्दु अधिकारी र अन्यले यस जाँचको अनुरोध गरेका थिए। न्यायमूर्ति सौमेन सेन र न्यायमूर्ति राजा बसु चौधरीको खण्डपीठले मुर्शिदाबाद जिल्लाको तनाव प्रभावित क्षेत्रहरूमा केन्द्रीय बल तैनात रहने आदेश पनि दिएको छ। यसैबीच प्रशासन, केन्द्रीय बल तथा पुलिसको निगरानीमा हिंसा प्रभावित क्षेत्रहरूमा अवस्था सामान्य भइरहेछ। भारत ब्रिटेन रक्षा उद्योग गोलमेज सम्मेलनमा भाग लिनका लागि लण्डन पुगेका रक्षा सचिव राजेश कुमार सिंहको दुई दिवसीय लण्डन भ्रमण हिजो सम्पन्न भयो। युके इण्डिया बिजनेस काउन्सिलद्वारा आयोजित सम्मेलनलाई सम्बोधन गर्दै रक्षा सचिवले नौसेना प्रणाली, ड्रोन निगरानी, रक्षा अन्तरिक्ष र उड्डयन जस्ता प्रमुख रक्षा क्षेत्रहरूमा भारतीय स्टार्टअपहरूको बढ़दो क्षमताको उल्लेख गर्नुभयो। श्री सिंहले भन्नुभयो कि भारतले भविष्यमा रक्षा उद्योग जगतको संलग्नतालाई दिशा दिनका लागि औद्योगिक सहयोग रोडम्याप विकास गर्ने उद्देश्यले ब्रिटेनको रक्षा मन्त्रालयसँग नजिकबाट काम गरिरहेको छ। संस्कृतिबारे प्रधानमन्त्री नरेन्द्र मोदीको विचार एवं भाषणहरूको संकलित पुस्तक संस्कृतिका पाँचवा अध्यायको विमोचन आज नयाँ दिल्लीमा हुनेछ। यो पुस्तक विभिन्न अवसरहरूमा दिएको प्रधानमन्त्रीको भाषणको संकलन हो। यसमा संस्कृति, परम्परा, आध्यात्मिक मूल्य अनि सांस्कृतिक विरासत जस्ता विषयहरू सामेल छन्। नेपालको घरेलु बजारमा सुनको मूल्य 3600 प्रति तोला बढ़ेर अहिलेसम्मको उच्चतम स्तरमा पुगेको छ। एक तोला 11.66 ग्राम बराबर हुँदछ। Nepal Gold and Silver Dealers Association अनुसार हलमार्क सुनको मूल्य बुधबार 1,87,000 रूपियाँदेखि बढ़ेर 90,600 प्रति तोला भएको छ। नेपालमा 24 क्यारेटको आभूषण लोकप्रिय छ भने अन्य क्षेत्रहरूमा राम्रो डिजाइन अनि अधिक बलियो भएको 22 क्यारेटको आभूषण धेरै प्रचलित छ। यसको अतिरिक्त नेपालको 24 क्यारेटको आभूषण आफ्नो बोल्ड पारम्परिक डिजाइनको निम्ति प्रसिद्ध रहेको छ। भारतले मोरक्कोमा आयोजित अफ्रिकाको सबैभन्दा ठूलो टेक अनि स्टार्टअप शो खाड़ी सूचना प्रौद्योगिकी प्रदर्शनी अर्थात GITEX Africa 2025 मा भाग लिएको थियो। यस कार्यक्रमको उद्देश्य वैश्विक अर्थव्यवस्थामा समावेशी अनि न्यायसंगत विकासको अनिवार्यतालाई अघि बढ़ाउनका लागि नीति निर्माताहरू अनि दूरदर्शी मानिसहरूलाई एउटा मञ्च प्रदान गर्नु थियो। यो समाचार युट्युबमा AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। पश्चिमी यमनको होदेदाह प्रान्तमा रहेको रास ईसा तेल सुविधा केन्द्रमा हिजो अमेरिकी हवाई आक्रमणमा कम्तीमा 38 कर्मचारी मारिएका छन् भने 100 भन्दा बढ़ी घाइते भएका छन्। अब अन्तमा पुनः एकचोटि मुख्य समाचार।
भारतले पश्चिम बंगालको घटनाक्रमबारे बंगलादेशका अधिकारीहरूका टिप्पणीहरू खारेज गरिदिएको छ। आज गुड फ्राइडेको अवसरमा मानिसले प्रभु यीशु ख्रीष्टको बलिदानको स्मरण गरिरहेका छन्। युनेस्को विश्व स्मृति रजिस्ट्रारमा गीता र नाट्य शास्त्रलाई समावेश गरिएको छ। नेपालको घरेलु बजारमा सुनको मूल्य 3600 प्रति तोला बढ़ेर अहिलेसम्मको उच्चतम स्तरमा पुगेको छ र आज विश्व विरासत दिवस हो। आकाशवाणीबाट सुन्नुहुँदैथ्यो समाचार पूरा भयो। अहिले 3:15 मा पुनः न्यूज बुलेटिनको साथमा हामी उपस्थित हुनेछौ। तबसम्मका लागि सुन्दै गर्नुहोला आकाशवाणी।